घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो।
कानुनी रवि लामिछानेको विषयमा अलिकति विश्लेषण गरिदिनु।
अनि मैले यही कुरा भने क्या, भोलि अहिले त वातावरण बनाइयो आतङ्कित, किनभने दलका नेतृत्वहरू सुध्रिन बाँकी छ। दलका नेताहरूले
राष्ट्रिय स्वतन्त्र पार्टी के अब त्यो लाइनमा जान्छ, पश्चगामी लाइनमा जान्छ?
होइन जान्छ जाँदैन मैले भन्दिनँ कि रविलाई किन त्यो जान्छ जाँदैन किन भन्नु।
होइन, तपाईँहरू जतिको एउटा राजनीतिक विश्लेषकले अलिकति अध्ययन गरेर भनिदिनु न।
रवि लामिछानेहरूको राजनीतिक विश्लेषणको कुरा होइन, म हाम्रो पार्टी नेपालको संयोजक हो, म विश्लेषण होइन।
हो,
रविहरू जस्ता मान्छेहरू एउटा प्लानमा लिएर आइएको छ, किन ल्याइयो, यिनको उद्देश्य के हो, नेपाललाई यिनले कसरी निर्माण गर्छ, यिनको खाका के हो, नेपालको अन्तर्विरोध के हो।
होइन, भ्रष्टाचारी व्यक्तिहरूलाई उडेर घुमेर नाकको डाँडी भाँचिने गरी हान्छु भन्नु छ नि उहाँले त।
मैले भने यिनका अगाडि बाउ छन् त, नाकका डाँडी भाँचेर आएको मात्रै होइन, गोलीले उडाएर आएका यिनका बाउ छैनन्। माओवादी के हो, यिनले बाउ मान्नु पर्दैन त्यो हो भने मुखले भनेको कुरालाई हामीले मानिदिने कि जनयुद्ध गरेर आएको शक्तिलाई मान्न पर्ने। हामीले मान्न पर्ने त जनयुद्ध गरेर आएको, हतियार बोकेको, आफू मर्न तयार भएका चाहिँ त्यत्रा माओवादीमा लागेका साथीहरूको, जो त्यत्रा साथीहरू शहीद हुनुभएको छ, त्यत्रा साथीहरू घाइते अपाङ्ग हुनुभएको छ, उनीहरूलाई मान्न पर्ने होला नि त। उनीहरू त फिल्डमा चाहिँ नाकको ढाडी बाँच्छु भनेर यहाँ नाटक गरेको होइन, स्टन्ट गरेको होइन। उनीहरू त अगाडि बम पड्किन्छ, अगाडि चाहिँ एम्बुस छ, म मरे मर्छु तर देशलाई क्रान्ति गरेरै छाड्छु भनेर लागेका साथीहरू हुनुहुन्न। अनि हामीले रविले भनेको कुरालाई पत्याइदिनु पर्ने।
होइन, पार्टी खोलेको 3 महिनामा उहाँले त्यत्रो ठुलो सिट ल्याउनु भयो, जनताको लोकप्रियता कमाउनु भयो।
अनि पार्टी जसले पनि खोल्छ, पार्टी खोल्नु ठुलो, मैले त्यो कुरा भने नेपाललाई नेपाल
अहिले चौथो दलको रूपमा हुनुहुन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
होइन, त्यो चौथो दल पहिलो दल यहाँ सबै स्वाहा भएको छ नि। 2015 सालमा नेपाली काङ्ग्रेस दुई तिहाईको दल स्वाहा भएको छ कि यहाँ 46 सालपछिको काङ्ग्रेस र एमाले पार्टी स्वाहा भएको छ कि यहाँ, नदेखा हो र हामीले
62-63मा माओवादी पनि 2/3 थिए,
होइन, दुई तिहाई थिएनन्। जो माओवादी शक्तिले ठुलो आकार लिएको थियो, त्यहाँ कमजोरी माओवादीको कमजोरी नभएको भन्ने कुरा मैले गरिनँ कि कमजोरी भएर त यो अवस्थामा आयो।
ठुलो आकार थियो।
मैले भनेको के हो भने नेपालको अन्तर्विरोधलाई चाहिँ रासोपा पार्टीले लियो कि लिएन?
हो,
नेपालमा अहिलेसम्म सूक्ष्म व्यवस्थापन कुन शक्ति राष्ट्रले, तपाईँहरू जस्तो मिडियाका साथीहरूले त्यत्रो प्रश्न सोध्नुहुन्छ त रवि लामिछानेहरूलाई सोधिदिनुहोस् न तपाईँहरूले, नेपालको अन्तर्विरोध के हो? भारतको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? अमेरिकाको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? युरोपको भूमिका पहिला कसरी थियो, अहिले कसरी छ? चीनको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? यो संवैधानिक संरचनाले, अहिलेको संरचनाले यो राज्य अगाडि जान सक्छ? नेपाली जनताको चाहिँ गरिबी हट्छ? किसानले तपाईँको चाहिँ आफ्नो आर्थिक सुरक्षा गर्न पाउँछन्? रोजगार सिर्जना हुन्छ? नेपालले कूटनीतिक ब्यालेन्स राख्न सक्छ अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई? यहाँ आदिवासी जनजातिहरू जो पहिलाको चाहिँ राज्यले दमन गरेर राख्यो, शोषण गर्यो, त्यो शोषणका विरुद्ध चाहिँ मुक्ति हुन्छ त? यो रवि लामिछानेको पार्टीको, रासोपा पार्टीको चाहिँ एजेन्डा छ त? अनि उसले मुखले भनेका कुरालाई हामीले विश्लेषण गर्ने गर भन्नुहुन्छ तपाईँ? माओवादी जस्तो स्पष्ट खाका लिएर आएको मान्छे, कम्तीमा माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था भनेको छ, आदिवासी जनजातिको हक पुगेको छैन स्थापित गर्नुपर्छ भनेको छ, महिलाको अधिकार 50% पुर्याउनु पर्छ भनेको छ उसले, कम्तीमा पनि समावेशी समानुपातिक यो अधिकारलाई बलियो बनाउनु पर्छ भनेको छ। भनेपछि त बरु राजनीतिक रूपमा चाहिँ माओवादीलाई बाउ मानेर गए भइहाल्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको लिङ्ग पहिचान भएन, लेफ्टिस्ट र राइटिस्ट के हो भन्ने कुरा थाहा भएन, होइन?
अनि हामीले त्यस्ताहरूको चाहिँ अनि त्यो प्लानमा आएको, कलर रिभोल्युसनको लागि आएको अहिलेको घटनाक्रमको भित्री पार्ट के रासोपाका मान्छेहरू छैनन् भनेर हामीले विश्वास गर्न सक्छौँ? हामीलाई मान्छे समात्ने अधिकार दिया भए हामीले तिनीहरूका मान्छे यो यो भनेर अस्तिकै 15 गते समातेर फालिदिन्थ्यौँ, तिनीहरूले को को मान्छे खटाएका थिए भनेर। त्यो अधिकार त हामीलाई छैन। त्यस कारण यसको जवाब हामी अब देशभक्त नेपालीको तर्फबाट हुने सर्वपक्षीय नागरिक सरकार स्थापनाको लागि अब चल्ने आन्दोलनले त्यसको जवाब दिनेछ। त्यस कारण यहाँ रासोपा पार्टी रवि लामिछानेहरूको कुरा अब धेरै गर्नुपर्छ जस्तो लाग्दैन, या त सुध्रेर आउँ,
अनि हाम्रो मुलुकमा पार्टी नै पार्टी, आन्दोलन नै आन्दोलन, कति पार्टी बनाइराख्ने भनेको कि,
होइन पार्टी बनाउने कुरा होइन, पार्टी
कति आन्दोलन, कति रेभोल्युसन गर्ने भनेको कि?
होइन कति पार्टी नल्याउने भएदेखि त हामीले 46 सालको आन्दोलन किन गरेको त नि? पञ्चायती व्यवस्था ठिक थियो त, चुनाव गराएकै थिए, छान्न पर्यो। नेपाली जनताले आफ्नो नागरिक छान्न पाउने, आफ्नो नेतृत्व छान्न पाउने अधिकार नेपाली जनताको राइट हो नि। त्यो छान्ने क्रममा अहिले हामी पछाडि परेका छौँ। यहाँ घुसपेट गर्ने तरिकाले पहिलाको चाहिँ त्यही शक्ति आएको छ,
संसदीय व्यवस्था फेलर हो, अहिलेको
फेलर हो। संसदीय व्यवस्था मात्र होइन, फेलर हो।
टोटल फेलर हो।
यो संविधानै फेलर हुन्छ क्या, यो संविधानले कामै गर्न सक्दैन।
होइन, संविधान निर्माण गर्नको लागि त 70 वर्ष लाग्यो नि संविधान बनाउन त, यो संविधान निर्माण गर्न। अनि फेरि संविधान निर्माणकै खाका लिएर जनतामा जाने हो भने आजको पार्टी पङ्क्तिलाई जनताले एक्सेप्ट गर्ला, अनुमोदन गर्ला?
त्यही त भने होइन, यो होइन, त्यो विषय अर्को कुरा भयो कि संविधान संशोधन हुँदैन। माओवादीले अस्ति भने त यो संविधानलाई पहिला समीक्षा गर्नु पर्यो भनेन, संविधान फेर्ने कुरा होइन।
दुई तिहाई सरकारको एजेन्डा पनि थियो संविधान संशोधन गर्ने,
त्यसकारण त भने, त्यसकारण संविधान फाल्ने कुरा होइन कि संविधान संशोधन गर्ने कुरा हो, अधिकार स्थापित गर्ने कुरा हो।
खै त
अहिले